नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा विश्वविख्यात पुस्तक you can win पुस्तकबाट तपाई सामु अध्याय 5 जस्ताको तस्तै अडियो समरी मार्फत लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल परिवर्तन गर्नको लागि मद्दत पुग्नेछ। भनिन्छ नि, रिडर्स आर लिडर्स हो। तपाईलाई यो कुराको महत्त्व अब यस च्याप्टर सुनिसकेपछि थाहा हुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 5, प्रेरणा। संयमलाई स्वयंलाई र अरूलाई पनि दिनहुँ प्रेरित गर्नु। प्रतीक्षा गर्नेहरूले केवल हतारमा हिँड्नेले छोडेका असल कुरा फेला पार्छन्। Abraham Lincoln. म दुई कुरामा विश्वास गर्छु। एक, धेरैजसो मानिसहरू असल छन्, तिनीहरूले काम पनि राम्रो गर्न सक्छन्। दुई, अधिकांश मानिसले आफ्नो जीवन सुधार्न के गर्नुपर्छ हो पहिले थाहा पाइसकेका हुन्छन्। तर प्रश्न कहाँनिर उठ्छ भने तिनीहरूले गर्नुपर्ने काम कुरा किन गरिरहेका हुँदैनन्? यहाँ के को कमी हो भने केवल एउटा प्रकाशको किरण, त्यो हो प्रेरणा। आफूले आफ्नै मद्दत कसरी गर्ने भन्ने बताउने कि धेरै किताब फेला पर्छन्। ती किताबले के गर्नुपर्ने हो त्यो सिकाइरहन्छन्। तर यसबारेमा मेरो अलि फरक तरिका छ। म सोध्छु, तपाईँले त्यसो किन गर्नुहुन्न? यदि तपाईँले सडकमा मानिसलाई के गर्ने भनेर सोध्नुभयो भने तिनीहरूले सही जवाब दिन्छन्। तर तपाईँले तिनीहरूलाई तपाईँले चाहिँ के गरिरहनु भएको छ नि भनेर सोध्नुभयो भने खै केही गरिरहेको छैन भन्नेछन्। यस्तो के को कमीको कारणले भएको होला त? प्रेरणाको हो। सबभन्दा शक्तिशाली प्रेरणा हामीले आफै भित्रको विश्वास बिलिफ सिस्टमबाट पाउँछौँ। यसको अर्थ के हो भने मानिसले कुनै पनि काममा पुरा विश्वास गरेर जिम्मेवारी उठाउनुपर्छ। यही प्रेरणा सबभन्दा महत्त्वपूर्ण हुन्छ। जब मानिसले आफ्नो व्यवहार र कामको जिम्मेवारी लिन्छन् तब जिन्दगीप्रति उनीहरूको दृष्टिकोण सही हुन्छ। घर र अफिसमा काम गर्ने योग्यता र क्षमता वृद्धि हुन्छ। दुवै ठाउँमा मानिसहरूसँग उनीहरूको सम्बन्ध पहिचानभन्दा घनिष्ठ हुन्छ। त्यसपछि क्रमशः जिन्दगी अझै सार्थक र पूर्ण हुन्छ। व्यक्तिगत शारीरिक आवश्यकताहरू पुरा भएपछि भावनात्मक आवश्यकताहरू अझ ठुलो प्रेरणादायी तत्त्व बन्न जान्छ। हाम्रो हरेक क्रियाकलाप नाफा र घाटाको सिद्धान्तबाट प्रेरित हुन थाल्छन्। यदि घाटाभन्दा फाइदा बेसी छ भने यही प्रेरक हुन पुग्छन् र फाइदाको तुलनामा घाटा धेरै देखिन्छ भने यही बाधक बन्छ। केही फाइदा स्पष्टता हुन्छन्, जस्तो धन सम्पत्ति, छुट्टीहरू र उपहार। केही फाइदा अस्पष्ट हुन्छ, जस्तो प्रशंसा, केही पाउने आशा, जिम्मेवारी, खुसी, आत्मगौरव, विश्वास आदि। प्रेरणाको परिभाषा जोगौँ। Let's define motivation. अर्को जान्नै पर्ने सवाल के हो भने प्रेरणा आखिर के हो त? प्रेरणा यस्तो इच्छा शक्ति हो जसले हाम्रो भावना र कार्यशैलीलाई, कार्यकौशलतालाई प्रेरित गर्छ। प्रेरित गर्नुको अर्थ हो प्रोत्साहित र अन्तर्प्रेरित गर्नु। प्रेरणाको अर्थ के हो भने काम अथवा भावनाका लागि ज्यानै अर्पित गर्नु। प्रेरणा ज्यादै शक्तिशाली हुन्छ। यसले तपाईमा दृढ विश्वास जगाउँछ र तपाईको विचारको गाडीलाई डटेर काम गर्नको लागि अगाडि बढाउँछ। अर्को शब्दमा प्रेरणालाई कामको लागि उद्देश्य, जसलाई मोटिभेसन, मोटिभेट प्लस एक्सन पनि भन्न सकिन्छ। यो यस्तो शक्ति हो जसले वास्तवमै तपाईको जिन्दगी बदल्न सक्छ। हामीलाई प्रेरित हुन किन आवश्यक छ? प्रेरणाले नै हाम्रो जिन्दगीको गाडीलाई अगाडि बढाउँछ। यो सफल हुने इच्छाबाट आउँछ। सफलता बिना जीवनमा केही गर्व हुँदैन, कुनै आनन्द हुँदैन, कुनै उत्साह हुँदैन, चाहे घर होस्, चाहे अफिस होस्, चाहे कुनै पनि सेक्टरमा होस्। पाङ्रा पङ्क्चर भएको गाडी कुडे जस्तै घच्याक घुचुक गर्दै कुर्छ। प्रेरणाको सबैभन्दा ठुलो शत्रु भएको शत्रु आत्मसन्तुष्टि कम्प्लेन्सर हो। आत्मसन्तुष्टिले मानिसलाई अल्छी बनाउँछ। जब मानिस अल्छी हुन्छ तब उसले सारा हौसला परित्याग गर्छन्, किनभने उनीहरूलाई के गर्नु जरुरी छ भन्ने पत्तै हुँदैन। प्रेरणा यसरी कसरी काम गर्छ? Motivation, how does it work? मानिसहरूले प्रेरणा कसरी प्राप्त हुन्छ भन्ने बुझ्यो भने उनीहरूले आफूलाई र अरूलाई प्रेरित गर्न सक्छन्। तपाईँको ऊर्जा नै आन्तरिक प्रेरणा हो। तपाईँले अरूलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यसको आधारमा नै अरूले तपाईँसँग सम्बन्ध राख्ने गर्छन्। व्यक्ति कसरी सधैँ उत्प्रेरित र लक्ष्यप्रति केन्द्रित रहन सक्छ? खेलाडीहरूले लामो समयदेखि अपनाउँदै आएको तरिका हो आत्मसुझाव, जसलाई सेल्फ सजेसन, आत्मसुझाव अर्थात् त्यो एउटा सकारात्मक आत्मवार्ता, सेल्फ टक पनि हो। उदाहरणको लागि मानौ तपाईँले नयाँ काम सुरु गर्दै हुनुहुन्छ। प्रत्येक दिन तपाईँले यी धेरै पटक आफैसँग दिनदिनै बढीभन्दा बढी आत्मविश्वास बढिरहेको छ भन्नुहुनेछ। अथवा मानौ तपाईँको किशोर अवस्थाको छोरा यस्तो अवस्थाबाट गुज्रिरहेको छ, उठ्छ छ कि उसले भनेको प्रत्येक कुराहरूको तपाईँलाई धिक्कार लाग्छ र तपाईँलाई रिस उठ्छ। तर तपाईँले आफैलाई मनमा नै भन्नुहुनेछ, म छोरासँग कुरा गर्दा नरम र शान्त भएर कुरा गर्नेछु। प्रेरणा र हौसला बीच के भिन्नता छ? Difference between inspiration and motivation. म प्राय अन्तर्राष्ट्रिय सेमिनारहरूमा सहभागी भइरहेको हुन्छु र मलाई प्राय मानिसहरूले प्रश्न गर्छन् के म अरूलाई हौसला दिन सक्छु? यसको उत्तर हो सक्दिनँ। मानिसहरूले आफूले आफैले हौसला दिनुपर्दछ। म के मात्र गर्न सक्छु भने मानिसहरूलाई प्रेरणा दिन सक्छु। हौसला, इन्सपिरेसन, विचार वा प्रेरणा चाहिँ कार्य गर्न सक्छु। जब विचार परिवर्तन हुन्छ त्यसको असर व्यवहारमा देखिन्छ। मानिसहरूलाई प्रेरणात्मक बन्न हौसला दिनुभन्दा अघि उनीहरूले उनीहरूको आवश्यकता र चाहना बुझ्नुपर्छ। सबभन्दा ठुलो प्रेरणा के हो? पैसा, इमान, आरामदायी जीवनशैली, मलाई मन पराउनेहरूको स्वीकृति, यी सबै प्रेरणा जगाउने शक्ति हुन सक्छन्। मानिसहरू पैसाको धेरै कुरा गर्छन्, तर सबभन्दा धेरै त इमान विश्वासको आधारमा गर्छन्। मानिसहरू विश्वासको लागि ज्यान समेत दिन तयार हुन्छन्। यस्तो घटनाहरू दुनियाँभर दिनदिनै भइरहेका हुन्छन्। जीवनको जिम्मेवारी हामीमै छ भन्ने विश्वास हामीलाई भयो भने हाम्रो व्यवहार जनप्रतिको दृष्टिकोण सकारात्मक दिशातर्फ उन्मुख हुन थाल्छ। प्रेरणा आगो जस्तै हुन्छ। तपाईँले त्यसमा इन्धन थप्नु भएन भने ती निम्न थाल्छ। तपाईँको इन्धन भनेको तपाईँको आत्मविश्वास हो। जब तपाईँको आत्मविश्वासले प्रेरणा पाउन थाल्छ त्यो प्रेरणा दीर्घकालीन हुन्छ। आन्तरिक र बाह्य प्रेरणा, जसलाई इन्टरल्यान्ड र एक्सटर्नल, इन्टरनल ल्यान्ड र एक्सटर्नल ल्यान्ड भनी भनिन्छ मोटिभेसनको लागि। प्रेरणालाई दुई प्रकारमा विभाजन गरिएको छ, आन्तरिक र बाह्य। बाह्य प्रेरणा बाहिरी कुराहरूबाट आउने गर्दछन्। बाह्य प्रेरणाको उदाहरणहरू पैसा, सामाजिक शान तथा डर हुन्। उदाहरणको लागि बुबा आमाले पिट्लान् भन्ने डर, जागिर खुस्केला भन्ने डर, डरबाट उत्पन्न हुने प्रेरणा। एउटा कम्पनीले पेन्सन योजना सुरु गर्न लागेको थियो। यो योजना सुरु गर्न 100% सहभागिताको आवश्यकता पर्दथ्यो। सबैजनाले त्यो योजनामा सहभागिता जनाए, तर जोन भने त्यसमा सहभागी भएन। सबैजनाको यो योजनाले राम्रै गर्ने विचार गरे, तर जोनको सहमति त्यस पेन्सन योजनाको लागि बाधक बन्यो। जोनको साथीभाइ तथा हाकिमहरूले उनलाई सम्झाउन अनेक प्रयास गरे, तर सकेन। कम्पनीको मालिकले जोनलाई आफ्नो कार्यालयमा बोलाएर भने, जोन, यो कलम ल्याऊ र त्यो पेन्सन योजनाको फारममा हस्ताक्षर गर। यदि तिमी पेन्सन योजनामा सहमत हुन सक्दैनौ भने तिमीलाई म कहिले जागिरबाट तिमीलाई म अहिले जागिरबाट पहिले किन तिमीलाई उक्त कुरा सुनेपछि यदि तिमी पेन्सन योजनामा सहमत हुन सक्दैनौ भने तिमीलाई म अहिले जागिरबाट निकालिदिन्छु।
उक्त कुरो सुनेपछि जोनले पेन्सन फारममा चुपचाप हस्ताक्षर गर्यो। कम्पनी मालिकले जोनलाई पहिले किन फारम नभरेको भनी सोधे। जोनले भने, यसअघि कसैले पनि मलाई तपाईँको जस्तो सरल र स्पष्ट रूपमा पेन्सन योजनाको बारेमा बताएका थिएन। डर प्रेरणाका निम्नलिखित फाइदाहरू छन्। यसले चाँडै काम फत्ते गराउँछ। यसले ढिला काम सकेर हुने नोक्सानीबाट जोगाउँछ। छोटो समयको दौरानमा यसले मानिसको व्यवहारमा सुधार ल्याउँछ। पिरामिड दासहरूले बनाएका हुन् भन्ने कुरा हामीले इतिहासमा पढेका छौँ। उदाहरणलाई निरन्तर निगरानी गरिन्थ्यो। उनीहरूले लापरवाही गरे भने सजाय दिन्थ्यो। डर प्रेरणाका बेफाइदाहरू पनि छन्, ती हुन्। यो बाह्य प्रकारको हुन्छ र जबसम्म प्रेरणा दिने व्यक्ति उपस्थित हुन्छ तबसम्म प्रेरणा रहिरहन्छ। प्रेरणा दिने व्यक्ति गएपछि प्रेरणा पनि रहँदैन, त्यसैले तनाव बढाउँछ, कार्यक्षमतालाई सीमित गराउँछ, दीर्घकालीन रूपमा कार्यक्षमता खस्कँदै जान्छ, सृजनशीलतालाई नाश गर्दछ। जागिर बचाउनको लागि मात्र काम गर्ने व्यक्तिहरू कम्पनीको लागि खास महत्त्वपूर्ण हुँदैन। एउटा ग्राहकले कर्मचारीलाई प्रश्न गर्यो, तपाईँले कहिलेदेखि काम सुरु गर्नुभएको हो? उनले उत्तर दिए, जहिलेदेखि उनीहरूलाई मलाई कामबाट निकाल्ने चेतावनी दिए। प्रोत्साहनले दिने प्रेरणा, बोनस, कमिसन, मान सम्मान लगायतका कुराहरूलाई आन्तरिक प्रेरणाको समय सहायकको रूपमा लिन सकिन्छ। यस्तो प्रेरणात्मक कुराहरूको एउटा ठूलो फाइदा के छ भने जबसम्म ती प्रेरणाहरू सबल रहन्छ तबसम्म यसले राम्रै काम गरिरहन्छ। एकछिन गधाको कथाबारे कुरा गरौँ, जसबाट काम लिन गाजरको सहारा लिनु पर्थ्यो। आफ्नो अगाडि झुन्डिरहने गाजरलाई देखेर गधाले भारी लादेको गाडा घिसाइरहन्थे। यदि त्यो गधा भोको थियो भने भोकका कारण काम गर्ने प्रेरणा हुन्थ्यो। गाजर स्वादिलो भारी केही कम हुने हो भने उसको काम गर्ने हौसला अझ बढ्थ्यो। समय समयमा गधालाई गाजर खान दिनु पर्दथ्यो, नत्र उसलाई हतोत्साहित हुन्थ्यो। जब गधाले गाजर टोक्थ्यो र पेट भरिन्थ्यो तब फेरि भारी ओसार्न ऊ भोको हुन्जेल पर्खन पर्दथ्यो। यस्तै चक्र हामी व्यापारिक वातावरणमा देख्न सक्छौँ। आफ्नो बिक्री कोटा पुगेपछि सेल्सम्यानहरू बिक्री गर्न छोडिदिन्छन्, किनभने उनीहरूको प्रेरणा बिक्री कोटा पुर्याउनु मात्र हुन्थ्यो। यो बाह्य प्रेरणा हो, आन्तरिक होइन। आन्तरिक प्रेरणा के हो भने एउटा किशोर केटो सधैँ फुटबल अभ्यासको लागि आउने गर्दथ्यो। सधैँ ऊ आफ्नो बुबासँग आउने गर्दथ्यो। उसको बुबा खेल मैदानभन्दा पर उसलाई कुरिरहन्थे, तर त्यो केटा कहिले पनि खेल सुरुवात गर्ने टोलीमा पर्दैनथ्यो। जगेडा खेलाडीको रूपमा रहन्थ्यो। एकपटक म्याच सुरु भएको 4 दिन हुँदासम्म ऊ अभ्यासको लागि आएन। ऊ क्वार्टर फाइनल, सेमी फाइनलमा समेत अभ्यास गर्न आएन। एकैपटक ऊ फाइनलको दिन देखा पर्यो र प्रशिक्षकसँग गुनासो गर्न पुग्यो, प्रशिक्षकज्यू, तपाईँले मलाई कहिले पनि टिममा सामेल गर्नु भएन, जहिले पनि जगेडा खेलाडीमा राख्नुभयो, कृपया आज मलाई खेल्न दिनुहोस्। प्रशिक्षकले भने, माफ गर साथी, म तिमीलाई खेलाउन सक्दिनँ। टिममा तिमीभन्दा राम्रो खेलाडीहरू छन् र त्यो पनि आज त फाइनल खेल हो, सिङ्गो विद्यालयको नाम दाउमा छ, तिम्रो लागि म जोखिम उठाउन सक्दिनँ। केटाले जिद्दी गर्न थाल्यो, कृपया मलाई एउटा मौका दिनुहोस्, म बाचा गर्छु तपाईँहरूलाई निराशा पार्ने छैन। यस केटाले कहिले पनि प्रशिक्षकसँग खेल्न पाऊ भनेर त्यसरी आग्रह गरेको थिएन। प्रशिक्षकले भने, ठिक छ, म तिमीलाई एकपटक खेल्ने मौका दिन्छु, तर याद राख, म आफ्नो सही निर्णयबाट विमुख भएर तिमीलाई खेल्ने मौका दिइरहेको छु। सिङ्गो विद्यालयको नाम दाउमा छ, मलाई निराशा पार्ने काम नगर। जब खेल सुरु भयो, केटोले आफ्नो ज्यान दिएर खेल्यो। प्रत्येक पटक जब उसले बल पर्यो, ऊ गोल गर्न सफल भयो। ऊ त्यस दिनको आकर्षकको केन्द्रबिन्दु बन्यो। उसको टिमले खेल जित्यो। खेल सकेपछि प्रशिक्षक ऊ भए ठाउँमा गयो र भन्यो, ढक के हो केटा, म अहिलेसम्म कसरी गलत भए? तिमीले यदि राम्रो कसरी खेल्न सक्यौ? केटोले उत्तर दियो, किनभने आज मेरो बुबाले मेरो खेल हेरिरहनु भएको थियो। प्रशिक्षकले केटोको बुबा बस्ने ठाउँतिर हेर्दै भने, खोइ त म तिम्रो बुबालाई देख्दिन त? केटोले भन्यो, मैले आजसम्म तपाईँलाई मेरो बुबा अन्धो हुनुहुन्छ भन्ने कुरा बताइन्। 4 दिनअघि उहाँ बित्नुभयो र उहाँले मेरो खेल हेर्नुभएको आज पहिलो दिन हो स्वर्गबाट। आन्तरिक प्रेरणा भित्रीबाट आउने गर्छ, जस्तो कि आत्मगौरव कि हौसला गरेको मानव भावना र जिम्मेवारी तथा विश्वासहरू। आन्तरिक प्रेरणाले आन्तरिक सन्तुष्टि दिन्छ। यो प्रेरणा सफल हुन वा विजयी हुनुभन्दा पनि केही हासिल गर्दा प्राप्त हुने आत्म सन्तुष्टिको मानवताले भावनाले गर्दा आउने हुन्छ। यसले काम फत्ते गर्नुभन्दा पनि केही प्राप्त गरेको सन्तुष्टि दीर्घकालीन हुन्छ, किनभने यो भित्रैबाट आउने गर्छ र यो आत्मप्रेरणामा रूपान्तरण हुन्छ। सफल हुनको लागि प्रेरणाको पहिचान गर्नुपर्छ र यसलाई सबल बनाउँदै लानुपर्छ। आफ्नो लक्ष्यलाई एउटा कागजमा लेख्नुहोस्, त्यसलाई आफ्नो अगाडि राख्नुहोस् र प्रत्येक बिहान साँझ त्यसलाई याद गर्नुहोस्। आन्तरिक प्रेरणाको लागि दुई महत्त्वपूर्ण प्रकारहरूमा प्रेरक तत्त्वहरूको पहिचान र त्यसको जिम्मेवारी महसुस गर्नु हो। पहिचान भन्नाले त्यसको महत्त्वको महसुस गर्नु र त्यसलाई आदर गर्नु हो, साथै त्यसमा समाहित भएको अनुभव गर्नु हो। जिम्मेवारीले लगाव र अपनत्व भावना विकसित गराउँछ। यो समग्र खाकको एक भाग हुन पुग्दछ, तर जिम्मेवारीको भावना भएन भने प्रेरणाहीन हुन पुग्छ। मान्यता बाह्य कुरा हो, किनभने यो बाहिरी कुराबाट आउने गर्छ। जिम्मेवारी आन्तरिक हो र आफै भित्रबाट उत्पन्न हुने गर्छ। जिलको घटनालाई नै हेरौँ र उनले कस्टमर सर्भिस रिप्रेजेन्टेटिभको रूपमा 6 वर्षदेखि काम गरिरहेकी थिइन्, जुन समयलाई लामो नै मान्नुपर्छ, किनभने उनीभन्दा पछि आएकाहरूले पनि काम छाडेर धमाधम गइरहेका थिए। उनले काममा राम्रो प्रतिफल पनि पाइरहेकी थिएन। जिललाई आफ्नो काम मन पर्दथ्यो। ग्राहकसँग कुरा गर्न र उनीहरूका समस्या समाधान गर्दा उनलाई वर्गको महसुस हुन्थ्यो। तर उनलाई मन नपर्ने कुरा के थियो भने उनीभन्दा मुनिको कर्मचारीहरू जो काममा 2 वर्ष मात्र पुराना छन्, उनी बराबरको स्तरमा आएका थिए। उनीहरूले जिलको सल्लाह सुझावलाई वास्ता गर्दैनथे। यस्तो हुँदा उनलाई दुःख लाग्थ्यो। कुनै समस्या आइपर्दा उनीहरू सहयोगका लागि म्यानेजर कहाँ जान्थे, जबकि म्यानेजरसँग पनि जिलको यस्तो व्यवहारिक अनुभव थिएन। जिलले राम्रै काम गरिरहेका भए पनि उनी आफ्नो कामबाट सन्तुष्टि नभएको उनको म्यानेजरले बुझे। जिल जस्तो राम्रो कर्मचारी गुमाउनुहुन्न भन्ने म्यानेजरले बुझेका थिए। उनले जिलको तलब सुविधा बढाइदिए, तर पनि जिलको काम गर्ने शैली यथावत नै रह्यो। उनी खुसी भएनन्। तलब सुविधा बढ्नु राम्रै कुरा हो, तर जिलले चाहेको कुरा आधार थियो। म्यानेजरले वस्तुस्थिति बुझ्न जिलसँग कुरा गरे र उनको असन्तुष्टिको कारण पत्ता लगाए। उनले जिललाई सुपरभाइजर पदमा बढुवा गरिदिए र प्रत्येक समस्याको समाधान जिल मार्फत हुने अवस्था मिलाए। आफूमा थपिएको जिम्मेवारीले जिललाई काम गर्ने ऊर्जा थप्यो र अरूलाई आधार गर्ने वातावरण बनाइदियो। कुनै पनि काम गर्दा पैसाको रूपमा प्राप्त हुने प्रतिफल लामो समय टिक्दैन, जबकि कुनै पनि विचार, योजना कार्यान्वयन भएको अनुभव भावनात्मक रूपमै असन्तुष्टि दिने खालको हुन्छ। उनीहरूले आफू वस्तुको रूपमा प्रयोग भइरहेको अनुभव गर्दैनन्। उनीहरूले सम्पूर्ण समूहको एक अङ्गको रूपमा अनुभव गर्छन्। कुनै सही काम गर्नु आफैमा प्रेरणा हुनु हो। हामी सबै सकारात्मक वा नकारात्मक रूपमा प्रेरित भइरहेका छौँ। म क्यानाडाको टोरन्टोमा हुँदा दुई भाइका कथा सुनेका थिएँ। तीमध्ये एक भाइ लागु पदार्थको अम्मली र पियक्कड थिए र नशामा आफ्नो घर व्यवहारका सदस्यलाई कुटपिट गर्थे। अर्को भाइ सफल व्यापारी थिए। समाजका उनको पनि मान सम्मान थियो र उनको राम्रो परिवार थियो। एकै बाबुआमाका सन्तानहरू, एकै वातावरणमा हुर्केका व्यक्तिहरू पनि किन यति धेरै असमान? पहिलोलाई सोध्यो, तिमी लागु पदार्थ सेवन गर्ने, घर परिवारलाई पिटपाट गर्ने काम किन गर्छौ? यस्तो काम गर्ने प्रेरणा तिमीले कहाँबाट पायौ? उसले भन्यो, मेरो बुबाबाट। उनी लागु औषधिका अम्मली थिए, उनी पियक्कड थिए र घरका सदस्यलाई पनि पिट्ने काम गर्थे। यस्तो प्रेरणाले म के बन्नु बन्नु पर्थ्यो भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ। दोस्रोलाई सोध्यो, कसरी तिमी हरेक काम सही ढङ्गले गर्छौ, तिम्रो प्रेरणाको स्रोत के हो? तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? उसले के जवाब दियो भने, मेरो प्रेरणाको स्रोत मेरो बुबा हो। मैले सानैदेखि बुबाको पिउने बानी र उहाँले गलत व्यवहार देखे र मैले बुबाले गरे जस्तो नराम्रो काम कहिले पनि नगर्ने प्रेरणा गरे। दुवै भाइले एकै ठाउँबाट प्रेरणा पाइरहेका थिए, तर एउटाले यसलाई नकारात्मक रूपमा लियो भने अर्कोले सकारात्मक रूपमा लियो। नकारात्मक प्रेरणाले सजिलो बाटोमा अग्रसर गराउँछ, जुन पछि गएर गाह्रो साबित हुन जान्छ। काममा रहँदा प्रेरणाबाट प्रेरणाहीनता तर्फको 4 कदम। मानिसहरू कुनै काम सुरु गरेपछि प्राय जसो प्रेरणा र प्रतिस्पर्धाको चरण हुँदै अघि बढ्छन्। नम्बर 1, प्रभावविहीन प्रेरणा, मोटिभेटेड इन्फेक्टिभ। आफ्नो कामको दौरानमा कर्मचारीहरू कुन बेला सबैभन्दा बढी प्रेरित हुन्छन्? जब उसले काम पाउँछ। किन? किनभने उसलाई लाग्छ संस्थाले उसलाई कामको अवसर दिएर ठिक निर्णय गरेको छ। ऊ कार्यालयको वातावरणमा नौलो हुन्छ, उसलाई के गर्नुपर्छ भन्ने थाहा हुँदैन र ऊ काम गर्न प्रेरित भइरहेको बेला पनि प्रभावकारी बन्न भने सक्दैन। जागिरको सुरुको यस्तो अवस्थामा कर्मचारीको उदार सोच हुन्छ, उसलाई सजिलै संस्थाको संस्कृतिमा ढाल्न सकिन्छ। यस्तो बेलामा तालिम तथा कौशल प्रशिक्षक आवश्यकता हुन्छ। निम्न स्तरका संस्थाहरूमा तालिम र कौशल प्रशिक्षण दिने गरिँदैन र यदि तालिम दियो भने पनि निम्न स्तरकै दिएको पाइन्छ। नयाँ कर्मचारीलाई सुपरभाइजरले काम गर्ने ठाउँ देखाइदिन्छ र उसले के के गर्नुपर्छ भन्ने मात्र बताइदिन्छ। सुपरभाइजरले आफूले गरिरहेको राम्रो कामको साथसाथै नराम्रो कामबारे पनि बताइदिन्छ, किनभने ऊ आफै के सही के गलत छुट्याउन सक्ने अवस्थामा हुँदैन। यसरी नयाँ कर्मचारीले नराम्रा कुरा पनि गर्न सिक्छ, किनभने सुपरभाइजरले यसरी नै उसलाई सिकाएको हुन्छ र नयाँ कर्मचारीलाई संस्थाको संस्कृतिमा ढाल्न सकिने एउटा राम्रो अवसर पुग्छ। अर्कोतर्फ पेसागत संस्थाले कर्मचारीलाई कामको जिम्मेवारी सुम्पिँदा विशेष ध्यान दिने गरेको हुन्छ। यस्ता संस्थाले अरू कुराहरूको साथसाथै निम्न कुरामा सम्झाउने गरेका हुन्छन्। संस्थाको योग्यता क्रम, एक अर्काप्रतिको आशा, गर्न हुने र नहुने काम, नियम कानुनहरू, स्वीकार्य हुने र नहुने कुराहरू, साधन स्रोतहरू। जब एक अर्काप्रतिको आशा स्पष्ट हुँदैन, जब राम्रो कार्यक्षमताको आशा कसरी गर्न सकिन्छ? यदि राम्रोसँग सम्झाइ बुझाइ गरिकन जिम्मेवारी सुम्पिने हो भने, तालिम प्रशिक्षकहरू दिने हो भने कार्यालयका धेरै सम्भावित समस्याहरू आउने नै थिएनन्। प्रेरणा र प्रभाव, मोटिभेट इफेक्टिभ। यो यस्तो अवस्था हो जति बेला कर्मचारीले के गर्नुपर्छ भन्ने बुझेको हुन्छ र तिनीहरू उत्साहका साथ काम गर्छन्। उसले आफ्नो काम बुझेको हुन्छ र उसको बुझाइ उसले गर्ने काममा देखिन्छ। प्रभावपूर्ण तर प्रेरणाहीन। केही समयपछि कर्मचारीको प्रेरणा घट्न थाल्छ र उसले काममा तिकडम गर्न थाल्छ। यो यस्तो अवस्था हो जति बेला कर्मचारीले प्रेरणा पाउन छोड्छ, उसले आफ्नो काम जोगाउनको लागि मात्र झार टार्ने शैलीमा काम गर्ने थाल्छ, किनभने उसलाई कसैले प्रेरणा दिइरहेको हुँदैन। यस्तो अवस्थामा कर्मचारीको व्यक्तित्व विकासमा सावधान व्यवधान उत्पन्न हुन्छ र यसले संस्थालाई समेत प्रतिकूल प्रभाव पार्छ। मानिसहरूले आफ्नो आफ्नो वृत्ति विकास गर्ने अवसर पाउँदैनन्। संस्थाको धेरैजसो कर्मचारीहरू यसै अवस्थामा पर्दछन्। प्रेरणा प्राप्त कर्मचारीले कार्यकुशलता सिकिरहेका हुन्छन् र उसले धीरता र तिकडम अपनाउने गर्दैन। तर प्रेरणा नपाएका कर्मचारीहरूले भने संस्थालाई नोक्सान हुने काम गर्न थाल्छन्। उनले कार्यदक्षता झार टार्ने किसिमको मात्र गर्छन्। उसले राम्रो काम गर्नेहरूलाई ठट्टामा उडाउन थाल्छ र जसमा उसमा नयाँ विचारलाई अस्वीकार गर्ने संस्कृतिको विकास हुन थाल्छ र नकारात्मक धारणा फैलाउन थाल्छ। हाम्रो काम भनेको तिनीहरूलाई प्रेरणा र प्रभावको दोस्रो दर्जामा ल्याउनु हो, जसको लागि उनीहरूलाई तालिम र प्रशिक्षण दिनु पर्दछ।
कुनै पनि कर्मचारी यस्तो अवस्थामा लामो समयसम्म परिरहन रहिरहन ठिक हुँदैन। यस्तो अवस्थामा रहेकाहरू कि त दोस्रो वर्गको प्रेरणा र प्रभाव पर्छ या त चौथो वर्गमा पुग्छ। प्रेरणाहीन दुष्प्रभाव। यस्तो अवस्थामा रोजगारदाताले कर्मचारीलाई हटाउनु बाहेक अर्को कुनै विकल्प रहँदैन, जुन यस अवस्थामा सही निर्णय नै हुन सक्छ। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने रोजगारदाताले पनि कर्मचारीले चाहेकै कुरा चाहेको हुन्छ। उनीहरू व्यापार सक्रिय संस्थाको उन्नति होस् र यस कम्पनीमा कर्मचारीले सहयोग गर्न सक्यो भने उनीहरू महत्त्वपूर्ण मानिन्छन् र संस्थाको साथसाथै आफ्नो सफलता पनि प्राप्त गर्न सक्छ। प्रेरणाहीन हुनुको कारणहरू के के हुन् त हो, यसको बारेमा पनि जानौँ। किन मानिसहरू सुरुमा प्रेरणापूर्ण वातावरणबाट प्रेरणाहीन अवस्थामा पुग्छन्? तिनको केही कारणहरू यस प्रकार छन्। अनुचित आलोचना, नकारात्मक आलोचना, सार्वजनिक अवहेलना, गलत व्यक्तिलाई पुरस्कृत गर्नु जसले सही व्यक्तिलाई आघात पुर्याउँछ र उनीहरू प्रेरित हुन सक्दैन। असफलता वा असफलताको डर, सफलता जसले सन्तोष मान्ने अवस्थामा पुर्याउँछ, निर्देशनको कमी हुन्छ र निर्धारण गर्ने कुरामा कमी हुन्छ। कमजोर स्वाभिमान, प्राथमिकताको कमी र नकारात्मक आत्मसल्लाहको कमी। कार्यालयभित्रको रणनीति, अनुचित व्यवहार, पाखण्ड, न्यून स्तर, निरन्तर परिवर्तन, अधिकार बिनाको जिम्मेवारी। एउटा सन्तुष्टि व्यक्तिलाई प्रेरक व्यक्ति मान्न सकिँदैन। केही मानिसहरू सानातिना कुराहरूमा सन्तुष्टि हुन गर्दछन्। जबसम्म पूर्ण प्रतिबद्धता हुँदैन तबसम्म उत्साह पनि उत्पन्न हुँदैन। प्रेरणाको नयाँ तरिकाहरूले तबसम्म काम गर्दैनन् जबसम्म प्रेरणाहीन हुने तत्त्वलाई हटाइँदैन। धेरैजसो अवस्थामा प्रेरणाहीनताको कारणहरूलाई हटाउनका साथ प्रेरणाको ज्वाराभाट उम्लन थाल्छ। प्रेरणा दिने कुराहरू हामी आफूले आफूलाई उत्प्रेरित गर्न चाहन्छौँ, किनभने मानिसहरू अरूको होइन आफ्नै विश्वास र तर्कको आधारमा काम गर्छन्। त्यो नै दीर्घकालीन प्रेरणा हो। विश्वास नै सबैभन्दा ठूलो प्रेरणा हो भन्ने बुझ्न पर्दछ। आफूले गर्ने कामको पूर्ण जानकारी हामीमै छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जब मानिसले जिम्मेवारी बोध गर्न थाल्छ तब उसको सम्बन्ध सृजनात्मक गुण र सामूहिक कार्यक्षमता लगायतका कुरामा सुधार आउन थाल्छ। अरूलाई प्रेरणा दिने केही उपायहरू यस प्रकार रहेका छन्। मान्यता दिनु, सम्मान दिनु, कामलाई रुचिपूर्ण बनाउनु, अरूको कुरालाई ध्यानपूर्वक सुन्नु, लक्ष्य निर्धारण गर्नु र प्रोत्साहन गर्नु, अनि वृत्ति विकासका लागि अवसर प्रदान दिनु, तालिम प्रशिक्षण उपलब्ध गराउनु, प्रतिस्पर्धा गर्ने वातावरण बनाउनु, सहयोग गर्नु, तर जुन काम व्यक्ति स्वयंले गर्नुपर्छ त्यस्तो काम उसैलाई लगाउनु। यसको निष्कर्ष के हो भने मानिसहरू अरूको होइन आफ्नै विश्वास र धारणाका आधारमा काम गर्छन्। यो कुरालाई राल्फ वाल्डो इमर्सनको घटनाबाट स्पष्टसँग बुझ्न सकिन्छ। एक पटक राल्फ र उनका छोरालाई बाछोलाई गोठभित्र हुल्ने ठुलै कसरत गर्नु पर्यो। जति गर्दा पनि बाटो गोठमा जान मानिरहेका थिएनन्। ठेल्ने, धकेल्ने आदि इत्यादि गर्दा गर्दै दुवै बाबु छोरा थकित भए। त्यसै बेला एकजना सानी केटी त्यतैबाट हिँडिरहेकी रहेछन्। उनले आफ्नो हातका औँला बाछोलाई चुस्न दिइन् र बाछो उनको पछि पछि लागेर सजिलै गोठभित्र आयो। कार्ययोजना, एक्सन प्लान बनाउनुहोस्। सवारमा नुहाउने प्रत्येक मानिस यो कुरा थाहा पाउँछ, यो मानिस नै हो जो छिट्टाका कारण बाहिर आउँछ, आफैलाई सुकाउँछ र केही यस्ता कामहरू गर्छन् जसका कारण उम्दा फरक पर्दछ। नोलन लुस्नेल तालिम प्रशिक्षक मार्फत गौरवको भावनाको विकास गर्नु, राम्रो प्रदर्शन गर्नेलाई प्रतिफल दिनु, स्पष्ट लक्ष्य निर्धारण गर्नु, उच्च आकांक्षा राख्नु, स्पष्ट मापन पद्धति निर्धारण गर्नु र अरूको आवश्यकतालाई मूल्याङ्कन गर्नु र आफ्नो योजना र खाकाभित्र अरूलाई पार्नु, राम्रो बनेर अरूको लागि उदाहरणीय बन्नु र अरूको आत्मसम्मान बढाउने प्रयास गर्नु। मित्रहरू, यस बुकको अध्याय 5 यति नै। फेरि पनि अर्को भिडियोमा अध्याय 6 लिएर उपस्थित हुने बाचाका साथ अहिलेले पनि बिदा हुन्छु। र यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। तपाईँहरूको शुभ रहोस्, शुभ दिन, नमस्कार।